नमस्ते साथीहरू, हाम्रो देश नेपाल अहिले घोर संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। नेपाल आमा कति बेला बलात्कृत हुन्छिन् भन्ने विषयमा पनि कसैलाई थाहा छैन। नेपाल आमाका केही कपुत राष्ट्रघाती दलालहरूले नेपाल आमाको अस्मितालाई 55 अर्बमा सौदाबाजी गर्न खोज्दैछन्, विदेशीको हातमा सुम्पिन खोज्दैछन्। यस्तो सङ्कटको बेलामा यदि तपाई हामी जस्ता राष्ट्रका सपुत राष्ट्रप्रेमी नेपाली नागरिकहरूले नेपाल आमाको अस्मिताको रक्षा गर्न सकिएन भने नेपाल आमाले हामीलाई घोर सराप्ने छिन्, आँसु बगाउने छिन्। त्यति बेला हामी एउटा नालायक सन्ततिको रूपमा कहलिनेछौँ। त्यसकारण साथीहरू, यो सङ्कटको घडीमा कृपया नेपाल आमाको अस्मिताको रक्षाको लागि तपाई हामी सबैले यो एमसीसी भन्ने भाइरसको विरुद्धमा आवाज उठाउँ, सबैले विरोध गरौँ। यदि अहिले यो राष्ट्रघाती सम्झौता संसदबाट सदर भयो भने हामी घोर पश्चातापमा पर्नेछौँ। साथीहरू, संसदबाट पारित हुने बित्तिकै यो एउटा विधेयक बन्छ। विधेयक भनेको कानुन हो, ल हो। यदि कानुन बन्यो भने त्यसलाई हामीले चाहेर पनि भनेको बेलामा परिवर्तन गर्न अथवा तोड्न सक्दैनौँ। अझै यो एमसीसीको बुँदाहरूले त हाम्रो देशको संविधान भन्दा पनि यो सम्झौता माथि छ भन्छ। त्यस्तो अवस्थामा त हामीले कदापि केही पनि गर्न सक्दैनौँ। साथीहरू, भोलि अमेरिकन आर्मीहरू नेपालमा आउलान्, नेपालीहरूलाई मार्लान्, या न्युक्लियर बमहरू पड्काउलान्, हाम्रा दिदीबहिनीहरूलाई बलात्कार गर्लान्। त्यस्तो बेलामा हामी टुलु टुलु निरीह भएर हेर्न बाहेक अरू केही पनि गर्न सक्दैनौँ, किनकि अमेरिका भनेको सुपर पावर हो, उनीहरूसँग हाम्रोभन्दा धेरै शक्ति छ। हामी चाहेर पनि उनीहरूको विरुद्धमा केही कदम अगाडि बढाउन सक्दैनौँ। त्यसकारण साथीहरू, हामी सबैजनाले समयमा नै सोचौँ ताकि भोलि हामी पछुताउन नपरोस्। त्यसकारण साथीहरू, यो सङ्कटको घडीमा सबैजनाले मनदेखि आत्मादेखि नेपाल आमाको रक्षाको लागि आवाज उठाउँ, सक्दो विरोध गरौँ। हामीलाई जन्म दिने आमा भन्दा पनि नेपाल आमा धेरै ठुली छन्, किनकि नेपाल आमा छन् र न हामीलाई जन्म दिने आमाको अस्तित्व भएको हो र हाम्रो अस्तित्व भएको हो। हामी अहिले बाँचिरहेका छौँ। हामी अहिले विश्वको सामु नेपाली भनेर आफ्नो शिर ठाडो पार्न सकिरहेका छौँ। साथीहरू, यदि यो एमसीसी सम्झौता नेपालमा पारित भयो भने भोलि हामी नेपाली नहुन पनि सक्छौँ, हामी नबाँच्न पनि सक्छौँ। हेर्नु साथीहरू, विक्रम सम्वत 2019 सालभन्दा पहिला लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूभाग थियो। जब विक्रम सम्वत 2019 सालमा भारत र चीनको भीषण युद्ध भयो, त्यति बेला तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका तत्कालीन राजा महेन्द्रलाई अनुरोध गरे कि केही समयको लागि पाहुनाको रूपमा हाम्रा केही सेनाहरूलाई तपाईहरूको लिपुलेक कालापानी क्षेत्रमा शरण दिनुहोस्, बस्न दिनुहोस् भनेर राजा महेन्द्रले नै स्वीकृति दिए। त्यसपछि भारतीय सेनाहरू त्यहाँ आएर बस्न थाले। पछि महेन्द्र राजाको अन्त्य भयो, 46 सालमा बहुदल आयो, तर पनि कसैले पनि उक्त सेनाहरूलाई हाम्रो त्यो क्षेत्रबाट हटाउन पहल गरेनन्। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो त्यो भूमिलाई हडप्दै अतिक्रमण गर्दै अहिले त्यो भूमि नै भारतको हो भन्ने अवस्थामा उनीहरूले पुर्याइसके। एउटा पाहुनाको रूपमा केही सेनाहरूलाई नेपालमा शरण दिँदा त भारतले हाम्रो भूमिलाई नै हडप्न खोजेको छ, भारतको हो भन्दैछ भने आज एउटा एमसीसी जस्तो राष्ट्रघाती परियोजनालाई नेपालमा भित्राउँदाखेरि सरासर हामीले नेपाल आमाको अस्तित्व अमेरिकालाई सुम्पे सरह नै हो। त्यसकारण साथीहरू, हामी हाम्रो भविष्य, हाम्रा सन्ततिको भविष्य र हामीलाई जन्म दिने नेपाल आमाको अस्मिताको रक्षार्थ पनि अब हामी सबैजना सचेत भएर यस्ता राष्ट्रघाती कपुतको विरुद्धमा आवाज उठाउनु पर्ने बेला भइसकेको छ। त्यसकारण साथीहरू, यदि तपाईँले साँच्चीकै आफ्नी आमा र हाम्रो देशलाई माया गर्नुहुन्छ भने कृपया सबैजनाले एमसीसीको विरुद्धमा सक्दो आवाज उठाउनुहोला र विरोध गर्नुहोला। जय मातृभूमि।